सुर्खेतकी किशोरी इनिसा विकको मृत्यु जबरजस्ती करनीबाट भएको पुष्टि। घटनाबारे थप अनुसन्धानका लागि सीआईबीको टोली सुर्खेतमा। प्रतिनिधि सभा निर्वाचनबाट कम्युनिस्ट पार्टी इतिहासकै सबैभन्दा कमजोर स्थितिमा, घट्दो जनमतपछि पश्चिम बंगालको नियतितर्फ जान सक्ने संशय। मानव तस्करको प्रलोभन लगायत कारण कम्बोडिया पुगेका 16 नेपालीको उद्धार। बढी कमाउने लोभमा श्रम स्वीकृति नलिन भ्रमणमा नजान दूतावासको आग्रह। पश्चिम एसियामा चुलिएको द्वन्द्वपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य फेरि $100 माथि पुग्यो। र चर्च बोयज एन्फा राष्ट्रिय लिग फुटबलको दोस्रो स्थानमा उक्लियो, काँक्रे बिहार 2-1 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र म रमेश। समाचार अब विस्तारमा।
सुर्खेतको गुर्भाकोट नगरपालिकाकी 16 वर्षीय एनिसा विकको मृत्यु यौनाङ्गको भित्री भाग च्यातिएर अत्याधिक रक्तस्रावका कारण भएको पुष्टि भएको छ। विशेषज्ञ चिकित्सकको टोलीले प्रहरीलाई बुझाएको पोस्टमार्टम रिपोर्टमा उनको मृत्युको प्रारम्भिक कारण खुलेको हो। पोस्टमार्टममा संलग्न चिकित्सक एवं भेरी अस्पतालका फरेन्सिक विशेषज्ञ डाक्टर अरविन्द साकेतले मृतकको ढाडमा घस्रिएको चोटपटक लागेको र यौनाङ्गको भित्री र बाहिरी भाग च्यातिएको पाइएको बताउनुभयो। यसैबीच विकको मृत्युबारे थप अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली सुर्खेत पुगेको छ। सुर्खेतको जिल्ला प्रहरी कार्यालयले पहिलो चरणको सम्पूर्ण अनुसन्धान जिल्लाबाटै सकिएको बताउँदै थप अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरोको सहयोग लिएको बताएको छ। प्रहरी निरीक्षकको कमान्डमा ब्युरोको विज्ञ टोली वीरेन्द्रनगर पुगेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक सुधीर राज शाहीले जानकारी दिनुभयो।
यसैबीच सुर्खेतकी 16 वर्षीया इनिसा विक हत्याका दोषीमाथि कारवाहीको माग गर्दै आज तुलसीपुरमा विद्यार्थीले प्रदर्शन गरेका छन्। तुलसीपुर स्थित ज्ञानज्योति माविका विद्यार्थीले विकको बलात्कारपछि हत्या गरिएको भन्दै न्यायको माग सहित प्रदर्शन गरेका हुन्। बलात्कार र हत्या विरुद्ध कडा कानून लागू गर, बालिकालाई सुरक्षित गरौं, इनिसालाई न्याय दे, दोषीलाई कारवाही गर लगायतका नारा लगाउँदै विद्यार्थीहरूले बजार परिक्रमा गरेका थिए। सुर्खेतको उषा बालबाटिका विद्यालयमा विज्ञान संकायमा कक्षा 11मा अध्ययनरत विक गत शनिबार बिहान वीरेन्द्रनगर स्थित जनजागरण सामुदायिक वनमा बेहोस अवस्थामा फेला परेकी थिइन्। उपचारका लागि प्रदेश अस्पताल पुर्याएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
प्रतिनिधि सभाको निर्वाचनबाट 6वटा पार्टीले मात्र राष्ट्रिय दलको मान्यता पाएका छन्। तीमध्ये एमाले र नेपाली कम्युनिस्ट पार्टी गरी दुईवटा कम्युनिस्ट पार्टीले संसदमा प्रतिनिधित्व गर्दैछन्। नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी सफलताले कम्युनिस्ट पार्टीहरूको जनमतमाथि धक्का लागेको छ। कुनै समय शक्तिशाली कम्युनिस्ट पार्टीले नेतृत्व गरेको मुलुकमा पछिल्लो नतिजाले उनीहरूको भविष्यलाई लिएर विभिन्न कोणबाट व्याख्या र विश्लेषण भइरहेका छन् र कतिपयले कम्युनिस्ट पार्टीको हविगत पश्चिम बंगालको जस्तो अवस्थामा पुग्ने संशय प्रकट गरिरहेको पाइन्छ।
प्रतिनिधि सभाको यस पटकको निर्वाचनमा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेमकिपा, राष्ट्रिय जनमोर्चा, नेपाल कम्युनिस्ट पार्टी माओवादी, नेकपा माले, नेकपा संयुक्त, नेकपा मार्क्सवादी पुष्पलाल सहितका कम्युनिस्ट पार्टी प्रतिस्पर्धामा थिए। तर नयाँ शक्तिको रूपमा रासोपाको लहरसँगै कम्युनिस्ट पार्टीहरूको जनमत कमजोर बनेको छ। एमाले यो पटक 25 सीटमा खुम्चिएको छ भने विभिन्न कम्युनिस्ट घटकले एकीकृत गरेको नेकपा 17 सीटमा सीमित भएको छ। ती बाहेक अन्य कम्युनिस्ट पार्टीले प्रत्यक्षतर्फ एक सीट पनि जितेनन् भने समानुपातिकमा निकै कम मत ल्याएका छन्। भक्तपुरमा आफ्नो विरासतलाई निरन्तरता दिन नसकेको नेमकिपा 2048 सालपछि पहिलो पटक संसदभन्दा बाहिर भएको छ। नेमकिपाले समानुपातिकमा 42,000 भन्दा केही बढी मत ल्याएको छ। राष्ट्रिय जनमोर्चाले 30,000 भोट पनि कटाउन सकेन। नेकपा माओवादीले 24,000को हाराहारीमा मत ल्याएको छ भने मालेले 7,000 भोट कटाउन सकेन। त्यस्तै मार्क्सवादी पुष्पलालले झण्डै 5,000 मत ल्याउँदा नेकपा संयुक्तले समानुपातिकमा 4,500 जति मत ल्याएको देखिन्छ। अर्कोतर्फ केही कम्युनिस्ट घटक निर्वाचन बहिष्कारकै नीतिमा थिए। कुनै बेला सडकदेखि संसदसम्म आफ्नो प्रभाव देखाएका कम्युनिस्ट पार्टीको घट्दो जनमतले समग्र कम्युनिस्ट आन्दोलनको भविष्य प्रश्न उठाएको छ। निर्वाचनमा कम्युनिस्ट पार्टीको खराब नतिजालाई धेरैले पश्चिम बंगालमा कम्युनिस्ट पार्टीको हविगतसँग जोडेर हेर्ने गरेका छन्। कतै नेपालका कम्युनिस्ट पार्टीको नियति पनि पश्चिम बंगाल जस्तै हुने हो कि भन्ने चर्चा हुन थालेको छ। एमाले नेतृत्वसँगको टकराव सृजना भएर सत्ता समीकरण फेरिँदा तत्कालीन प्रधानमन्त्री एवं नेकपाका संयोजक पुष्पकमल दाहालले संसदको रोस्टमबाट दिएको अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा छाइरहेको छ। दाहालले त्यतिबेला भनेका थिए,
प्रचण्ड यस्तै छ, तपाईहरुले चिन्नुभएको छ। म त अलिअलि सेन्टिमेन्टल, भावुक, मिठो गरी भनेपछि होला त नि भनेर विश्वास गर्ने। फेरि म वामपन्थी नै परे, कम्युनिस्ट एकता गरौँ न तर पश्चिम बंगाल जस्तो भइन्छ अर्को चुनावमा त हामी भनेपछि त हो भन्ने लाग्यो मलाई त।
दाहाल मात्र होइन, कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताले अब नेपालका कम्युनिस्टहरू थप कमजोर हुन सक्ने अड्कलबाजी गरिरहेका छन्। हुन त एउटा चुनावको हारले कुनै दल र आन्दोलनलाई समाप्त पार्छ भन्ने छैन, तर बदलिदो विश्व परिवेशमा कम्युनिस्ट आन्दोलन र पार्टीलाई आफ्नो औचित्य पुष्टि गर्न सहज देखिँदैन। के नेपालका कम्युनिस्ट पार्टीहरू पश्चिम बंगालकै दुर्गतितिर जाने जोखिम बढाएको हो भन्ने प्रश्नमा एमाले उपमहासचिव योगेश भट्टराई भन्छन्,
यो निर्वाचन एउटा टर्निङ पोइन्ट हुन सक्छ, यो अन्तिम निष्कर्ष चाहिँ होइन। तर यो अवस्थाबाट हामीले आफूभित्रको नीति, नेतृत्व, पार्टी संगठन, संरचना, कार्यशैली, व्यवहारलाई पुनर्गठन गर्यौं भने फेरि हामी पुनर्जागृत हुन्छौँ र अगाडि बढ्छौँ। यदि त्यसलाई व्यवस्था गर्यौं भने खतरातिर जान सक्छ नै। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीले त अरू कम्युनिस्ट पार्टीहरूले पनि आफूलाई जसरी समयअनुकूल विचार नीतिमा रूपान्तरण गर्नुपर्थ्यो गर्न सक्नु भएन र जनताले उहाँहरूलाई अस्वीकृत गरे। तर नेकपा एमाले अस्वीकृत हुने दिशामा जानु हुँदैन, हामी चाहिँ रूपान्तरित हुने दिशामा जानुपर्छ। किनभने आज पनि यो देशमा एउटा लेफ्ट डेमोक्रेटिक आइडियोलोजीको स्पेस पर्याप्त मात्रामा छ।
आखिर किन नेपालका कम्युनिस्टहरू पश्चिम बंगालसँग तर्सिने गरेका छन् भनेर बुझ्न त्यहाँ कम्युनिस्ट पार्टीको पतनको इतिहासलाई हेर्नुपर्ने हुन्छ। पश्चिम बंगाल विगतमा कम्युनिस्ट आन्दोलनको सबैभन्दा बढी प्रभाव परेको र कम्युनिस्ट पार्टीले लामो समय शासन गरेको भारतको राज्य हो। सन् 1947मा भारत पाकिस्तान विभाजित हुनु अघि बंगाल एउटै थियो। बेलायती साम्राज्यवादले त्यसलाई पूर्वी बंगाल र पश्चिम बंगालमा विभाजन गर्यो। बहुसंख्यक मुस्लिम रहेको पूर्वी बंगाललाई पूर्वी पाकिस्तान भन्न थालियो भने बहुसंख्यक हिन्दू रहेको पश्चिम बंगाल भारतकै राज्यको रूपमा रह्यो। भारतमा कम्युनिस्ट पार्टीको स्थापना हुनु अघि नै एकीकृत बंगालमा युवा बंगाली बीच कम्युनिस्ट विचारको प्रभाव परेको थियो। त्यतिबेला मानवेन्द्रनाथ रोय अर्थात् एमएन रोय कम्युनिस्ट विचारधाराका प्रमुख पात्रको रूपमा देखिएका थिए। उनी कालान्तरमा विश्व कम्युनिस्ट आन्दोलनका एक चर्चित पात्र बन्न पुगे। समयक्रममा भारतको स्वतन्त्रता संग्रामको अवधिमा बंगालमा कम्युनिस्ट पार्टीको प्रभाव बलियो हुँदै गयो। सन् 1964मा भाकपा विभाजित भई भाकपा मार्क्सवादी बन्यो। सन् 1969मा यसको पनि विभाजन भई भाकपा माले बन्यो। दुवै धारमा दुई विश्व चर्चित कम्युनिस्ट नेता जन्मिए, ज्योति बसु र चारु मजुमदार। बसु लामो समय पश्चिम बंगालको मुख्यमन्त्री भए। मजुमदारले नक्सलवादलाई एउटा उचाइमा पुर्याएका थिए। पछि सन् 1977मा भाकपा मार्क्सवादी पश्चिम बंगालको सत्तामा आयो। बसु पहिलो कम्युनिस्ट प्रधानमन्त्री बने। उनलाई वामपन्थी गठबन्धनको सम्भावित प्रधानमन्त्रीको रूपमा हेरिएको थियो। पश्चिम बंगालमा 34 वर्ष र छिमेकी राज्य त्रिपुरामा 26 वर्ष निरन्तर कम्युनिस्टले सरकार चलाए। बंगालमा कम्युनिस्ट शासन सन् 1977मा उदय भयो भने सन् 2011मा पतन भयो। पतनका आधार भने सन् 2005मै देखिन थालेका थिए। कुशासन, भ्रष्टाचार, आर्थिक दुरावस्थाले 3 दशकभन्दा लामो समय सरकारमा बसेको बसुको कम्युनिस्ट सरकारको पदच्युत हुनु कुनै ठूलो विषय थिएन। गत वर्ष सम्पन्न भारतको निर्वाचनबाट कम्युनिस्टहरूले भारतीय लोकसभामा 9 सीट मात्र पाएका छन्, तर पश्चिम बंगाल र त्रिपुरा दुवै राज्यमा शून्यको स्थितिमा पुगेका छन्। सन् 2011को विधानसभा निर्वाचनमा ममता बेनर्जी नेतृत्वको तृणमूल कंग्रेस 30 सीटबाट 184 सीटमा पुग्यो भने भाकपा मार्क्सवादी 176बाट घटेर 40 सीटमा सीमित भएको थियो। यिनै उदाहरणलाई हेरेर सत्तामा पुगे पनि आम नागरिकको हितमा काम गर्न नसक्दा कम्युनिस्टले बेहोरेको पराजयलाई नेपालको सन्दर्भमा समेत जोडेर हेर्ने गरिएको छ। आर्थिक सामाजिक रूपान्तरणका साथै समाजवाद उन्मुख राज्य व्यवस्थाका लागि भूमिका खेले पनि नेपालका कम्युनिस्टहरू कमजोर बन्दै गएको देखिन्छ। आफ्ना एजेन्डा समय अनुसार परिवर्तन नगरे उनीहरू समाप्त हुने बताउँछन् विश्लेषक केशव दाहाल।
सर्वहारा आन्दोलन, सर्वहारा सत्ता, कम्युनिस्ट पार्टी, समाजवाद भन्ने चिजहरू चाहिँ त्यो सन् सन्दर्भहीन हुँदै गए। यदि कम्युनिस्टहरूले आफूलाई समय अनुसार परिवर्तन गर्दै लगेको भएदेखि, आफ्ना एजेन्डाहरूमा रूपान्तरण गर्दै लगेको भए, पार्टी सङ्गठनहरूलाई लोकतान्त्रिकरण गर्दै लगेको भए सायद उनीहरू नयाँ युग नयाँ सन्दर्भमा अलिकति एड्याप्ट हुँदै जान पनि सक्थे होला। तर आफूलाई पटक्कै रूपान्तरण नगर्ने, समयको प्रवाहलाई नबुझ्ने, जस्ताको तस्तै म ठिक छु भन्ने एउटा अहङ्कारी सत्ता दुहाइदिएर अगाडि जाने जुन खालको कम्युनिस्ट प्रवृत्ति देखियो, त्यो संसारभरि नै त्यसले चाहिँ कम्युनिस्टहरूलाई आजको समयलाई सँग असानुरूपित बनाउँदै लग्यो र नेपालमा पनि त्यो देखिन्छ।
नेपालका कम्युनिस्ट पार्टी पटक पटक सत्तामा पुगेका छन्। 2006 सालमा स्थापित कम्युनिस्ट पार्टीबाट विभाजित भएर कम्युनिस्ट घटकले झापा विद्रोह र सशस्त्र विद्रोह मात्र नभई लोकतान्त्रिक आन्दोलनमा गैर कम्युनिस्टसँग सहकार्य गरेका थिए। फरक कित्तामा उभिए पनि 2048 सालपछि झण्डै एक दर्जन पटक कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गरेका छन्। त्यसमाथि पार्टी विभाजन हुने दुष्चक्रबाट कम्युनिस्टहरू मुक्त हुन सकेका छैनन्। यस्तो परिस्थितिमा अहिलेको निर्वाचन नतिजाले कम्युनिस्ट पार्टीलाई इतिहासकै सबैभन्दा कमजोर स्थितिमा पुर्याएको छ। त्यसैले भन्न थालिएको छ, नेपालका कम्युनिस्टहरू पनि अब पश्चिम बंगालकै बाटोतिर लागेका छन्। यद्यपि आफूलाई रूपान्तरित गर्न सकेमा र जनताको हितमा काम गर्न सके निर्वाचन मार्फत आफ्नो औचित्य साबित गर्ने मौका भने उनीहरूले पाउन सक्ने ठानिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा निर्वाचनको परिणाम आफूले सोचेजस्तो नआएको बताउनु भएको छ। आज बिहान फेसबुकमा स्ट्याटस लेख्दै उहाँले जनताको मतलाई पूर्ण रूपमा स्वीकार गर्ने बताउनु भएको हो। लोकतन्त्रमा अन्तिम फैसला जनताकै हुने र त्यो फैसला शिरोधार्य गर्नु आफ्नो र पार्टीको कर्तव्य भएको उहाँको भनाइ छ। जनताको मतलाई सम्मानका साथ स्वीकार्ने भन्दै ओलीले निर्वाचनको परिणाम आफू र पार्टीको पक्षमा नआए पनि जनताप्रतिको प्रतिबद्धता र सेवाभाव कमजोर नहुने जिकिर गर्नुभएको छ। त्यस्तै उहाँले आफू र आफ्नो पार्टीलाई मत दिने सम्पूर्ण मतदातामा आभार व्यक्त गर्नुभएको छ। उहाँले निर्वाचनमा खटिने नेता, कार्यकर्ता, स्वयंसेवक, शुभेच्छुक र समर्थकहरूप्रति धन्यवाद व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा चुनावमा एमाले निकै थोरै सिटका साथ तेस्रो भएको छ।
निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फको सबै मतगणना सम्पन्न भएको जनाएको छ। आज बिहान सम्पूर्ण मतगणना सकिएसँगै औपचारिक रूपमा मत परिणाम सार्वजनिक गर्ने तयारीमा रहेको आयोगले जनाएको छ। आयोगका सूचना अधिकारी सुमन घिमिरेले हाल विवरणहरू अद्यावधिक गर्ने कार्य जारी रहेको र औपचारिक घोषणा गरिने जनाउनु भएको छ। आयोगका अनुसार सदर भएका मतमध्ये सबैभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 51,83,493 मत पाएको छ। रासोपाले पाएको मत कुल सदर मतको 47.8% हो। यस्तै नेपाली कंग्रेसले 17,59,172 मत पाएको छ। कंग्रेसले सदर मतको 16.2% मत पाएको छ। नेकपा एमाले 14,55,885 मत पाएको छ। उसले पाएको मत 13.4% हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाले 8,11,577 अर्थात् 7.5% मत पाएको छ। पाँचौं नम्बरमा रहेको श्रम संस्कृति पार्टीले 3,85,856 अर्थात् 3.6% र छैटौं नम्बरमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 3,30,684 अर्थात् 3.1% मत पाएको छ। चुनावमा भाग लिएका अन्य 51 दलले भने थ्रेसहोल्ड कटाउन सकेनन्। समानुपातिकमा सीट पाउनका लागि सदर मतको 3% मत आउनुपर्ने थियो। समानुपातिकतर्फ 1,12,80,898 मत खसेको छ। त्यसमध्ये 1,08,35,027 मत सदर भएको निर्वाचन आयोगले जनाएको छ। समानुपातिकतर्फ 4,50,083 मत बदर भएका छन्। करिब 4% मत बदर भएको आयोगका सूचना अधिकृत सुमन घिमिरेले जानकारी दिनुभयो। समानुपातिकको मतगणना सकिएसँगै अब सीट बाँडफाँडको काम सुरु भएको आयोगले जनाएको छ। आयोगले दलहरूले पाउने सीटका आधारमा सांसदको नाम सिफारिस गर्न पत्राचार गर्ने तयारी गरेको छ।
सर्वोच्च अदालतले किशोरी शाहको नाम कालो सूचीमा नराख्न कर्जा सूचना केन्द्रको नाममा अन्तरिम आदेश जारी गरेको छ। धनुषा 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभाका उम्मेद्वार बनेका शाहको कर्जा सूचना केन्द्रले कालो सूचीमा नाम राखेका कारण उम्मेदवारी खारेज भएको थियो। शाहले दायर गरेको रिटमा सर्वोच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदीको एकल इजलासले कालो सूचीबाट नाम हटाउन अन्तरिम आदेश जारी गरेको हो। कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको भन्दै निर्वाचन आयोगले शाहको उम्मेदवारी खारेजी गरेपछि कर्जा सूचना केन्द्रलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। सर्वोच्चले कालो सूचीबाट हटाउन अन्तरिम आदेश दिएसँगै शाहको उम्मेदवारी कायम रहने वा नरहने भन्ने बाटोको बारेमा भने भोलिको अदालतको अर्को निर्णयमा भर पर्ने निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले हामीलाई बताउनु भएको छ। निर्वाचनको 2 दिन अघि मात्र निर्वाचन आयोगले शाहको उम्मेदवारी खारेज गर्ने निर्णय गरेको थियो। सो विरुद्ध सर्वोच्च अदालतमा उनले दिएको रिट भोलिका लागि पेशी छ।
मानव तस्करका प्रलोभन लगायतका कारण कम्बोडिया पुगेका 16 नेपालीको उद्धार गरिएको छ। बैंकक स्थित नेपाली दूतावासका अनुसार कम्बोडियामा अवैध रूपमा सञ्चालन गरिएका अनलाइन स्क्यामिङ केन्द्र, क्यासिनोमा अनलाइन ठगी तथा अन्य विभिन्न गैरकानूनी काममा लगाइएका तथा बिना भिसा बसेका उनीहरूलाई आज नेपाल फर्काइएको हो। कम्बोडिया सरकारको सहयोगमा उद्धार गरी गैर आवासीय नेपाली संघको सहजीकरणमा ती नेपालीलाई स्वदेश ल्याइएको दूतावासले जनाएको छ। त्यस्तै अलपत्र परेका वा कठिन परिस्थितिमा रहेका अन्य नेपालीलाई नेपाल फर्काउने पहल भइरहेको दूतावासको भनाइ छ। दूतावासद्वारा जारी विज्ञप्तिमा कम्बोडियामा नेपाली नागरिकलाई अनलाइन ठगी लगायत गैरकानूनी काममा लगाइएको र भिसा अवधिभन्दा बढी समय बसिरहेको जानकारी प्राप्त भएको छ। यसैबीच दूतावासले तोकिएका मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जान तथा कसैको प्रलोभनमा बढी कमाउने लोभमा कम्बोडिया, लाओस, म्यानमार, थाइल्याण्ड लगायतका मुलुकमा भ्रमणको बहानामा नजान आग्रह समेत गरेको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भएर मतगणना सकिएसँगै निर्वाचन प्रहरी घर फर्किएका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफले देशभर खटिएका निर्वाचन प्रहरीहरूलाई आज एकसाथ विदाई गरेका हुन्। कतिपय जिल्लामा भने जिम्मेवारी पूरा गरी केही दिन अघि नै उनीहरू विदाई भएर घर फर्किसकेका छन्। जिम्मेवारी पूरा गरेका निर्वाचन प्रहरीलाई प्रहरी र सशस्त्र प्रहरीले औपचारिक कार्यक्रमको आयोजना गरी निर्वाचन सुरक्षा व्यवस्थापनमा पुर्याएको योगदानको कदर गरेका छन्। साथै शान्ति सुरक्षा व्यवस्थापन, नागरिक प्रहरी सम्बन्ध सुमधुर बनाउन तथा अपराध रोकथाम तथा नियन्त्रणमा समाजमा रहेर समेत सकारात्मक भूमिका निर्वाह गर्न पनि आग्रह गरेका छन्। प्रहरी प्रवक्ता डीआईजी अवि नारायण काफ्लेले निर्वाचन प्रहरीले 40 दिनको अवधिमा प्रहरीसँगै बसेर निर्वाह गरेको योगदान र भूमिका समाजका लागि फलदायी र उपयोगी हुने बताउनुभयो।
प्रदेश प्रशासनिक पुनर्संरचना पुनरावलोकन अध्ययन तथा सुझाव समितिले बागमती प्रदेशमा मन्त्रालय संख्या घटाएर मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित 8वटा मन्त्रालय मात्र राख्न सुझाव दिएको छ। प्रदेश प्रशासनिक पुनर्संरचना पुनरावलोकन अध्ययन तथा सुझाव समितिले प्रदेश सरकारलाई बुझाएको प्रतिवेदनमा 8वटा मन्त्रालय कायम गर्न र 701 जना कर्मचारीको दरबन्दी कटौती गर्न सुझाव दिएको हो। साथै कर्मचारीको दरबन्दी कटौती गरी प्रशासनिक संरचना सुदृढ बनाउन पनि प्रस्ताव गरिएको छ। समितिका अनुसार प्रत्येक तह अनुसार सिर्जना हुने दरबन्दीबाट 35 वर्षको सेवा अवधिमा करिब 16 अर्ब रुपैयाँभन्दा बढी वित्तीय दायित्व थपिने देखिएकाले प्रशासनिक संरचना पुनर्संरचना आवश्यक रहेको उल्लेख गरिएको छ। प्रशासनिक पुनर्संरचनाका लागि उच्चस्तरीय निर्देशक समितिको गत कार्तिक 11 गते बसेको बैठकले पूर्व सचिवहरूको विज्ञ टोली गठन गरेको थियो। सोही टोलीले अध्ययन गरी सरकारलाई सुझाव सहितको प्रतिवेदन बुझाएको हो। समिति संयोजक तथा पूर्व सचिव विमल वाग्लेले प्रशासनिक पुनर्संरचनाका लागि आवश्यक मन्त्रालय संख्या, मन्त्रालय मातहतका कार्यालयको आवश्यकता निर्धारणका साथै कर्मचारीहरूको नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षणका आधारमा प्रतिवेदन तयार पारिएको जानकारी दिनुभयो।
एमाले केन्द्रीय सदस्य एवं कास्की इन्चार्ज कृष्ण थापाको निधन भएको छ। पोखरा 9 शान्तिवन स्थित जिल्ला पार्टी कार्यालयमा बैठकमा बोल्ने क्रममा 81 ढलेपछि उहाँलाई मणिपाल अस्पताल पुर्याइएको थियो। कास्की 1 को निर्वाचनको समीक्षा बैठकलाई 10 मिनट सम्बोधन गरेपछि उहाँ हृदयघात भई ढल्नु भएको थियो। उहाँलाई तुरुन्तै मणिपाल अस्पताल लगिएकामा चिकित्सकले मृत घोषणा गरेको अस्पताल स्रोतले जनाएको छ। तत्कालीन पोखरा उपमहानगरपालिकाका मेयर थापा 2074मा गण्डकी प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। युरोपेली बजारमा नेपाली उत्पादनको पहुँच विस्तार गर्न तथा नेपाल र जर्मनी बीच द्विपक्षीय आर्थिक संलग्नतालाई सुदृढ बनाउन ट्रेडिङ हब स्थापना गर्ने तयारी भएको छ। फिनल्यान्ड दूतावास नेपाल र Nepal German Chamber of Commerce and Industries बीचको बैठकमा नेपाल र फिनल्यान्ड तथा अन्य युरोपेली संघका सदस्य राष्ट्रहरूबीच व्यापार र आर्थिक सहकार्यलाई प्रवर्धन गर्ने अवसरको अन्वेषणबारे छलफल भएको छ। बैठकमा नेपाली उत्पादनहरूको युरोपेली बजारमा पहुँच विस्तार र द्विपक्षीय आर्थिक संलग्नतालाई सुदृढ बनाउन ट्रेडिङ हब स्थापना गर्ने विषयमा पनि छलफल भएको थियो। सो अवसरमा नेपाल र फिनल्यान्ड तथा अन्य युरोपेली संघका सदस्य राष्ट्रबीच व्यापार र आर्थिक सहकार्यलाई प्रवर्धन गर्ने अवसर अन्वेषणबारे समेत छलफल गरिएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पश्चिम एसियामा चुलिएको द्वन्द्वपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य फेरि $100 माथि पुगेको छ। यसअघि सोमबार यसको भाउ बढेर अधिकतम $120सम्म पुगेको थियो। तर अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध चाँडै सकिने घोषणा गरेपछि मङ्गलबार भाउ केही घटेको थियो। फेरि हिजो बजार भाउ बढेर आजसम्म आइपुग्दा $100 माथि देखिएको हो। इरानले हर्मुजको सामुद्रिक घाँटीमा नियन्त्रण कायम राखेर त्यहाँबाट कुनै पनि जहाज निस्कन दिएको छैन। यस क्षेत्र हुँदै यात्रा गर्न खोज्ने थाइल्यान्ड र जापानका जहाजसहित कुल 6 जहाज आक्रमणमा परिसकेका छन्।
संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले खाडी राष्ट्र र जोर्डनमाथि इरानले गरेको आक्रमणको निन्दा गर्दै एउटा प्रस्ताव पारित गरेको छ। प्रस्तावमा इरानले गरेको आक्रमण अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन र अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षाका लागि खतराको भएको औल्याएको छ। प्रस्ताव 13 मतले पारित भएको थियो, जसमा रुस र चीन मतदान प्रक्रियामा अनुपस्थित रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। खाडी सहयोग परिषद र जोर्डनको तर्फबाट बोल्दै बहराइनका प्रतिनिधिले सो प्रस्तावले नागरिक र नागरिक पूर्वाधार विरुद्ध इरानी आक्रमणलाई स्पष्ट रूपमा अस्वीकार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। फ्रान्सका प्रतिनिधिले अन्तर्राष्ट्रिय कानून र कूटनीति दीर्घकालीन क्षेत्रीय स्थिरताको लागि एकमात्र मार्ग रहेको जोड दिएका छन्। यस्तै इरानको निरन्तर आक्रमणले विश्व व्यापार र ऊर्जा सुरक्षामा प्रत्यक्ष खतरा उत्पन्न गरेको बताइएको छ।
कान्तिपुर डायरीमा अब खेल समाचार। चर्च बोइज युनाइटेड एन्फा राष्ट्रिय लिग फुटबलको दोस्रो स्थानमा उक्लिएको छ। आज भएको खेलमा पुछारबाट दोस्रो स्थानमा रहेको काँक्रे बिहार क्लबलाई 2-1 हराउँदै चर्च बोइज विजयी भयो। ललितपुरको सातदोपडा स्थित एन्फा कम्प्लेक्सको मैदानमा चर्च बोइजलाई जित दिलाउन दुवै गोल रिचर्ड विल्सनले गरे। 2-0ले पछाडि परेको अवस्थामा काँक्रे बिहारका लागि सुदेन विक्रम विश्वकर्माले 1 गोल गरेका थिए। जितसँगै 9 खेलमा 22 अङ्क जोडेको चर्च बोइजले 5 स्थानमा सुधार गर्यो। काँक्रे बिहारको यो 8औं हार हो। समान खेलमा काँक्रे बिहारले मात्र 1 अङ्क जोडेको छ।
र एन्फा महिला राष्ट्रिय लिग फुटबलको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज खेल तालिका सार्वजनिक गरेको हो। चैत पहिलो सातादेखि सुरु हुने लिगमा 10 टिम सहभागी हुनेछन्। तालिका अनुसार आगामी चैत 4 गते हुने उद्घाटन खेलमा न्युरो टिम एनआरटी र संकटा क्लब भिड्नेछन्। लिग अन्तर्गतका खेलहरू च्यासल रंगशालामा हुनेछन्।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। सुर्खेतकी किशोरी इनिसा विकको मृत्यु जबरजस्ती करणीबाट भएको पुष्टि। घटनाबारे थप अनुसन्धानका लागि सीआईबीको टोली सुर्खेतमा। प्रतिनिधि सभा निर्वाचनबाट कम्युनिस्ट पार्टी इतिहासकै सबैभन्दा कमजोर स्थितिमा घट्दो जनमतपछि पश्चिम बंगालको नियतितर्फ जान सक्ने संशय। मानव तस्करको प्रलोभन लगायत कारण कम्बोडिया पुगेका 16 नेपालीको उद्धार। बढी कमाउने लोभमा श्रम स्वीकृति नलिन भ्रमणमा नजान दूतावासको आग्रह। पश्चिम एसियामा चुलिएको द्वन्द्वपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य फेरि $100 माथि पुग्यो। र चर्च बोइज एन्फा राष्ट्रिय लिग फुटबलको दोस्रो स्थानमा उक्लियो। काँक्रे बिहार 2-1ले पराजित। हवस्, यिनी प्रसङ्ग सहित साँझ 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी दीपशिखा र म रमेश बिदा हुन्छौँ। नमस्कार।